तिमीले छोडी गयौ आमा टुरो भन्छन् गाउँमा, मलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा। तस्बिर पनि छैन आमा खिचेर राखेको, सुनिनौ नि हो आमा मैले डाकेको। सुनिनौ नि हो आमा मैले डाकेको। दर्शन अनि नमस्कार सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म लखन कार्कीको तर्फबाट आज फेरि सानो कोसी लिएर उपस्थित भएको छु। विशेष गरी त दशैं गीत भन्नुपर्छ। दशैं पनि नजिकै आउँदा आमाको साह्रै न्यास्रो लाग्यो, त्यही कारणले गर्दा एउटा सानो कोसी लिएर हजुरको सामु उपस्थित भएको छु। सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। हामी कति स्वार्थी छौँ भन्ने कुरा हामीलाई नै थाहा छैन। हामी आमा बुवाबाट धन सम्पत्ति भाँडाकुँडा अनि उब्जेदेखि निम्जेसम्मको माग्छौँ, तर आमा बुवाले छोराछोरीबाट केही चाहनुहुन्न। चाहनुहुन्छ त सिर्फ मिठो बोली। त्यसैले त आमा बुवालाई सकेसम्म मिठो खाना दिउँ, राम्रो लाउन दिउँ, त्यति पनि नसके मिठो बोली दिउँ, त्यसैमा खुसी हुनुहुन्छ उहाँ। आमा बुवाको मन कहिल्यै नदुखाम। उहाँले हाम्रो लागि जहिले नै भलो चाहनुहुन्छ। उहाँले हाम्रो लागि जहिले नै राम्रो गरोस्, राम्रो होस् भन्ने सोच्नुहुन्छ। त्यसैले आमा बुवाको मन कहिल्यै नदुखाउनुहोला र म पनि दुखाउने छैन भन्ने बाचा गर्दै अब सानो कोसेली गीत गाउन गइरहेको छु। बडा दशैं आउँदा आमा तिम्रै झल्को आउँछ, बाल्यकालमा छोडी गयौ कसले टिका लाउँछ। तिम्रै तस्बिर हेर्छु आमा आँसु झर्छ जहिले, तिम्रै काखमा लोटपुटाउने दिन आउला र कहिले। तस्बिर पनि छैन आमा खिचेर राखेको, सुनिनौ नि हो आमा मैले डाकेको। सुनिनौ नि हो आमा मैले डाकेको। दमको रोगी थिए आमा बचाउन सकिन, मलाई पनि साथमा राख स्वर्गमा लगिन। झम्टिएर रुन्थे आमा तिमीलाई भेटी, बाबा पनि खुसी छैनन् तिमीले छोरेदेखि। आफ्नै छाया देख्छु आमा तिमी हौ भन्ठान्छु, रुँदै रुँदै आमा कहाँ जान्छु कहाँ जान्छु। रुँदै रुँदै आमा कहाँ जान्छु कहाँ जान्छु।
तिमीले छोरी गए आमा टुरो भन्छन् गाउँमा, मलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा। अब हाम्रो भेट आमा होला र कहिले, धोको फेरि आमा भन्न पाइनँ नि मैले। चोली पनि छैन आमा तिमीले लगाएको, कसले देख्छ नि आमा यी आँसु बगाएको, कसले देख्छ र आमा यी आँसु बगाएको।